मञ्चमा आउँदै हुनुहुन्छ। ताली मार्फत आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन यहाँहरू सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको आसन ग्रहण पश्चात 18 सौराहा फुड फेस्टिभल 2080 का संयोजक आदरणीय सूर्यबहादुर नेपालज्यूलाई म आसन ग्रहण गरिदिनु, नेवार महिला सङ्घका अध्यक्ष श्री लक्ष्मी भण्डारीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेवार महिला सङ्घका अध्यक्ष लक्ष्मी भण्डारीज्यू। के छ भने खबर खबर कतिखेर हो?
रेवन सौराहा चितवनका निवर्तमान अध्यक्ष आदरणीय नरेश गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत श्री दिलबहादुर पूर्जा मगरज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख स्वतन्त्र अतिथि दिलबहादुर पूर्जा मगरज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै खड्ग नलगढ कचरा चितवनका प्रमुख सेनानी श्री विलास अधिकारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक निर्वाचन कार्यालयका सशस्त्र प्रहरी निरीक्षक श्री शमशेर मानवीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय औषधि जिल्ला कार्यालय भरतपुर चितवनका उप अधिकारी निरीक्षक श्री मनोज ढकालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सङ्ग्रह आयोजक संस्था क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष आदरणीय दुर्गा गिरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै आयोजक संस्था श्री युनाइटेड हार्वेस्ट सञ्चालन सहकारी संस्था लिमिटेडका उपाध्यक्ष तथा 18 सौरा फुड फेस्टिभल 2080 प्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयोजक शम्भु प्रसाद बागेश्वरलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण अधिकारीज्यू। त्यस्तै नेपाल विद्युत प्राधिकरण शाखा कार्यालय टाढीका प्रमुख कार्यालय प्रमुख राजेन्द्र प्रसाद चौधरीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण टाढीका कार्यालय प्रमुख राजेन्द्र प्रसाद चौधरीज्यू। त्यस्तै ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यो झाँकी र शोभायात्रामा सहभागी यहाँहरू सम्पूर्णलाई हामी कार्यक्रम स्थलमा हार्दिक स्वागत पनि गर्दछौँ। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुरेश सुवेदीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालयका संरक्षण अधिकृत अनिल भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री सजना महतोज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री सजना महतोज्यू रत्ननगरलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष तथा रेवल सौराका संस्थापक अध्यक्ष आदरणीय बलराज दाहालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 7 का निवर्तमान वडा अध्यक्ष तथा रेवल सौराका पूर्व अध्यक्ष आदरणीय लालबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष निरु शर्मा खतिवडाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष निरु शर्मा खतिवडाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै Restaurant and Bar Association Nepal Rewan बन्दीपुरका अध्यक्ष जितेन्द्र लाल भूमिज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रेस्टुरेन्ट बार एसोसिएसन नेपाल रेवान बन्दीपुरका अध्यक्ष जितेन्द्र लाल भूमिज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै Restaurant Bar Association Nepal Rewan Narayan Gati श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। रेवान सौराका पूर्व अध्यक्ष पुरुषोत्तम श्रेष्ठज्यू र त्यसै गरी सम्बोधनको क्रममा वडा अध्यक्ष वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै वडा नम्बर आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय सजना महतोज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। वडा नम्बर